सुरु गरौँ है। ओके, हामी चाहिँ म्याथको पेपर सल्भ गर्न गइरहेछौँ। ल ध्यान दिएर है सबैलाई हाम्रो नेपाल एजुकेसन ग्रुप युट्युब च्यानलमा स्वागत छ। के भइरह्यो? अगाडि बढौँ है। म्याथको पेपर के छ हाम्रो? टोटल मार्क्स 80 मार्क्सको हुन्छ होइन। पास मार्क्सको लागि कति हाम्रो 32 है। टाइम साइन्स टाइम हामी 3 आवर्स रहेको छ। ओके, ग्रुप ए अन्तर्गत के गर्छ हामीलाई क्वेसन, सर्ट क्वेसन सोध्ने गर्छ है। 14वटा सर्ट क्वेसन हाम्रो, त्यसलाई 2ले मल्टिप्लाई गर्दा कति आउँछ? 28 भयो है। 28 मार्क्सको के आउँछ सर्ट क्वेसन, यो हाम्रो गोजीमा आज जाँदैछ है। ल हेरौँ क्वेसन नम्बर 1 को ए, 1 को ए है। हामीलाई युनिभर्सल सेट दिएको छ अनि के हुन्छ हामीले यहाँ लेख्यौँ मजाले। मैले चाहिँ सबै सोल्युसन गरिसकेको छु है, यसले धेरै टाइम लिन्छ भनेर, ठिक छ। मैले मेरो काम सर बुझाइदिने भन्छ। यो युनिभर्सल सेट दिएको छ हामीलाई, अनि ए भन्ने दिएको छ, अनि बी भन्ने सेट पनि हामीलाई दिएको छ है। यहाँ अलिकति यहाँ सेटलाई चाहिँ यस्तो गर्नुपर्छ कि यो क्लोज गर्नुपर्छ। अनि हामीलाई प्रुभ गर्न के भनेको छ भन्दा प्रुभ that, यो प्रुभ गर्न दिएको छ है। अनि त्यो कुरा चाहिँ मैले लेखेँ यहाँनिर। अनि अब के गर्ने त, यो लेफ्ट ह्यान्ड साइड हामीले यहाँ लेखिसके पछाडि अब यो के बार छ भने के बुझ्नु पर्यो, टोटलबाट के गर्नु पर्यो, टोटल भने युनिभर्सल सेटबाट के गर्नुपर्छ हामीले, यो कम्प्लिमेन्ट भने हो नि त, ए युनियन बीको कम्प्लिमेन्ट भने हो। कम्प्लिमेन्ट भने के हो, you minus के हुन्छ, ए युनियन बी हो। यो मैले यु लेखेँ। अब ए युनियन बी भने के हो, त्यो भनेको ए र बीमा मिल्ने मिल्ने नमिल्ने सबै है। त्यो भनेको के हुन्छ, 2 पनि पर्यो, 3 पनि पर्यो, 4 पनि पर्यो, अनि 5 पनि पर्यो, अनि 7 8 पर्यो है। त्यो सबै कुरा लेख्यौँ हामीले, मिल्ने नमिल्ने युनियन भनेको। इन्टरसेक्सन भनेको के आउँछ, मिल्ने मात्रै। ए युनियन बी भनेको यो मिल्ने नमिल्ने सबै लेख्यौँ। अब यसपछि के आउँछ भन्दा माइनस छ, माइनस छ भने के हो, यो जुन हाम्रो युका एलिमेन्ट छ यो भनेको ए युनियन बीको एलिमेन्ट हो। यो के गर्नु, घटाउनु पर्यो। यु छ, यु काटौँ, यसलाई फिगरबाट बनाए पनि हुन्छ यसरी है। त्यो किन बनाउनु पर्यो कि यहाँ दुईवटा क्वेसन अर्को यहाँ छँदैछ, त्यसै त्यो फिगर बनाउँदासम्म त के आउँछ हामीले यो गरिसक्छौँ। त्यस कारणले गर्दा टाइम वेस्ट नगरौँ है। के गरौँ भन्दा यो 2 2 काटौँ, काट्ने चाहिँ होइन फेरि है, काट्ने मिल्दछ। यो 2 छैन भन्यो होइन, 2 छैन, 3 पनि छैन, 4 पनि छैन, 5 पनि कटाउनु हटाउनु पर्यो, अनि के गर्नु 7 7 हटाउनु पर्यो, अनि 8 हटाउनु पर्यो है। बाँकी बचेको हामीले लेख्यौँ, यो आयो लेफ्ट ह्यान्ड साइड आयो। यसै गरी के हुन्छ हामीले राइट ह्यान्ड साइडमा यो दिएको छ, यसलाई सल्भ गर्ने होइन। ए ए भनेको के हो, ए कम्प्लिमेन्ट भनेको के हो, युनियन you minus ए, अनि यो के हुन्छ बी कम्प्लिमेन्ट भनेको के हो, you minus be. अब यसलाई सल्भ गरेर लास्टमा के ल्याउनु पर्यो हामीले, 1 6 9 ल्याउन सक्नु पर्यो है। यो आउँछ भने के हो, प्रुफ बन्यो। यसै यस्तै तरिकाले के गर्नु पर्यो हामीले, यो पनि गर्नु पर्यो है। फेरि के कुन चाहिँ गर्नु पर्यो हामीले, यो 2 को पनि गर्नु पर्यो। यो ट्राई गरौँ है, मजाले गर्न सक्छौँ हामीले। ओके, रमाइलो गरौँ है। अब यसपछि अर्को बीको यो ए होइन बी हो है। यो क्वेसन त हामीले एकदम गरिरहेको क्वेसन होइन, यो पनि सजिलो छ, यो पनि रिपिटेड क्वेसन हो है, यसलाई पनि गरौँ। ल स्क्रिनसट गरौँ, हामी अगाडि बढ्छौँ है। ओके, हामीले सबै क्लासमा गरेको क्वेसनहरू छन् है, क्लासमै गरेको क्वेसनहरू छन्। तैपनि यो ट्रिगोमेट्री भनेपछि हामीलाई अर्कै लाग्छ कि गाह्रो गाह्रो होइन, त्यस कारणले गर्दा म यहाँ गर्छु यहाँनिर है। ल हेरौँ त, फाइन्ड के भनेको छ, जनरल सोल्युसन भनेको छ। फाइन्ड के भनेको छ, जनरल सोल्युसन अफ भनेको छ। यो यसको जनरल सोल्युसन कसरी गर्ने त है? यस्तो क्वेसन देख्ने बित्तिकै के गर्ने भन्दा सबभन्दा पहिलो काम चाहिँ के हुन्छ, यो कस सी अनि कस डी यस्तो फर्ममा जान्छ है। कस सी माइनस कस डी, यसलाई मैले यता पठाएँ, कस सी माइनस कस डीमा गयो। कस सी माइनस कस डीको फर्मुला के हुन्छ, कस छ अनि कस छ भने के हो, माइनस छ, त्यस्तो अवस्थामा के हुन्छ, साइन साइन हुन्छ है। यो पनि हामीलाई थाहा छ। यो के हो, cos C minus cos D भनेको के हो, 2 sine C plus D by 2 C minus D by 2 है। C minus D by 2 put गऱ्यो हामीले, 4मा 2 एडिसन गरेको 6, 6ले 2ले डिभाइड गरेको थियो 3 आयो, 4 माइनस 2 भनेको 2, 2 2 2 डिभाइड बाई 2 भनेको त्यो थिटा मात्रै बच्यो। यति गरिसके पछाडि अब यो 2 के आउँछ, यसै यो जिरोसँग के आउँछ, मल्टिप्लाई आउँछ, यो कोल्याप्स भइहाल्छ। अघि बाँकी बचे के आउँछ, either this equal to 0, either this equal to 0 गर्ने। अनि त्यसपछि यो either this equal to 0 गर्दा कति आयो, आयो। अब हामीले के पढाएको थियो याद छ, जनरल सोल्युसन पढाएको थियौँ नि हामीले होइन, के पढाएको थियौँ याद छ तिमीलाई? साइन के हुन्छ हामीलाई, साइन एक्स छ भने साइन एक्स इक्वल टु कति हुन्छ हाम्रो, साइन के जिरो मात्रै छ भने जिरो है, साइन होइन जिरो मात्रै छ भने के आउँछ, एक्स इक्वल टु के ल्याएको थियो हामीले, एन पाई ल्याएको थियौँ होइन, त्यही गरेको है। ठ्याक्कै यो एक्स जस्तो बुझ्दा हुन्छ। त्यस्तो अवस्थामा 3 theta is equal to n pi आयो, अनि थिटा is equal to कति आयो, यति आयो। हो यस्तै तरिकाले के गर्नु पऱ्यो, this equal to zero पनि भन्ने, आइदर सक्यो। अब or this equal to zero गर्ने।
अब कति आउँछ? Theta is equal to n pi। लास्टमा कन्क्लुजन के लेख? दुईवटा आयो नि त थिटा। थिटा बराबर के के आयो? एउटा एन पाई आयो, एउटा के आयो? एन पाई बाई कति? थ्री आयो है। एन पाई बाई थ्री आयो, यो भयो। तर यो क्वेसन चाहिँ गाह्रो आएको है, यो सेट चाहिँ गाह्रै आएको मैले, किनकि पछिल्लो अवस्थामा हामीलाई सेटहरू गाह्रो गाह्रो दिइरहेको है। के गर्न खोजेको कुन्नि होइन, हो किन विवेक भाइ?
हो सर, हो, गाह्रो हो।
ल, गाह्रो होइन, हामीले अलिकति फरक पऱ्यो कि यस्तो भइदिन्छ कि मलाई धेरैजनाले चाहिँ इम्पोर्टेन्ट क्वेसन भनिदिनुहोस् भन्नुहुन्छ। इम्पोर्टेन्ट क्वेसन भन्यो, अझ आइदिएन भने के गर्ने? लास्टमा त गाह्रो पर्छ। त्यही भएर यो म्याथ भनेको पुरै पढ्ने हो कि, पुरै रुल्स बुझेर पढे बल्ल कुनै क्वेसन जाँदैन, किन कुनै कुनै त नयाँ आइहाल्छ नि, होइन? अन्त पेपर रिपिट गर्दै गर्दा सिटिबिटीलाई पनि त समस्या हो नि त, होइन भने त? सबैले हेर्छ नि त, सबले हेर्छन् पेपरलाई, पेपरले मूल्याङ्कन हुन्छ कि कतिको स्ट्यान्डर्ड के भइरहेछ भनेर। त्यस कारणले गर्दा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि पनि थोरै गाह्रो आउँछ है। तर हामी के हो, एकदम छानेर पढ्छौँ म्याथ पनि, छानेर म्याथ चाहिँ छानेर नपढौँ है। ल, यति गरेँ मैले। अब बीको टूको बी हेरौँ। यो प्रुभ गर्नुपर्ने छ। के प्रुभ गर्नुपर्ने छ? फर्मुला प्रुभ गर्नुपर्ने छ। यसलाई हामीले गरिसकेका छौँ, यसलाई मजाले हेरौँ है। ठिक छ, अगाडि बढौँ। स्क्रिनसट गरौँ है, यसलाई चाहिँ गरौँ, आफै आफै गरौँ। रिपिट पनि भएको छ है क्वेसनहरू। ओके, हामी अगाडि बढ्छौँ। लु, अब यहाँ हेरौँ, फेरि क्वेसन दियो है। यो यस्तो नदिनु पर्ने, दुईपटक आयो क्वेसन है रिपिट भएर। यो पनि क्वेसन रिपिट भयो फेरि, दुईवटा फर्मुला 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 है। यो चाहिँ अलिक ख्याल गरेर पेपर बनाउँदा अलिक ख्याल गर्नुपर्ने थियो, किनकि अघि भर्खरको टूको के थियो, बी पनि फर्मुला प्रुभ गर्नुपर्ने थियो, यो पनि प्रुभ गर्नुपर्ने थियो। यो चाहिँ अलिक यस्तो नआउनु पर्ने, यो चाहिँ ख्याल गर्नुपर्ने थियो सिटिबिटीले। अगाडि हेरौँ। अब आयो त के गर्ने, होइन भन् त? यसले पनि अप्ठ्यारो पार्यो हामीलाई। कहिलेकाहीँ फर्मुला प्रुभ गर्न दिँदो रहेछ कि कसरी गर्ने। सबभन्दा पहिलो काम चाहिँ के गरेँ मैले चाहिँ, यो प्रुभ गर्ने कुरा मैले लेखेँ। ठिक छ। अब के गर्नु पर्यो? लेट गर्नु पर्यो। यो जे छ त्यही लेट गर्ने है। टेन इन्भर्स छ, अघि पनि त्यही हो। टेन इन्भर्स एक्स छ भने tan inverse x equal to मैले थिटा लेट गरेँ। अनि यो टेन इन्भर्स यता यो भित्र पस्छ। टेन इन्भर्स छ कता जान्छ? यता गयो भने के आउँछ? भित्र पस्यो है। टेन एक्स इक्वल टु कति आयो? टेन थिटा आयो। यो पनि हामीलाई थाहा छ। अब यति गरिसकेपछि के आउँछ भन्दा यो ख्याल गरौँ है, यसले धेरै आइडिया दिन्छ के। यो two x divide by one minus x square छ नि, किनकि हामीले यो ल्याउने हो, यसले धेरै आइडिया दिन्छ। अब लागौँ फर्मुलातिर। टेन टु थिटाको फर्मुला के हुन्छ? Two tan theta divide by one minus tan square theta है। फर्मुला त याद गर्नु पर्यो, फर्मुला त याद गर्नु पर्यो। मैले सिकाए पनि छु कसरी रमाइलो तरिका याद गर्ने, होइन भन् त? ल हेरौँ है। अब के गर्ने भन्दा यति गरिसके पछाडि प्रुफ भएको मजाले। अब त प्रुफ भएको है, फर्मुला लेख्ने बित्तिकै प्रुफ भएको। यो टेन थिटाको ठाउँमा कति राख्ने? एक्स राख्ने। एक्स राखौँ है त, टु एक्स आयो। यी यहाँ हेर्नु पऱ्यो नि त, जे प्रुफ गर्ने हो त्यसलाई दिमागमा हेर्ने है। आइको मजाले टु एक्स आइसक्यो। वान माइनस कति हो? टेन थिटाको त कति राख्ने? एक्स राख्ने। यी एक्स पनि आयो, एक्स एक्स स्क्वायर भयो, किन टेन स्क्वायर भनेको कति हो? टेन एक्स स्क्वायर भयो। यो प्रुफ भएको। अब यो टेन यता पठाइदिउ न, होइन? टेन भित्र पठाइदिए के हुन्छ? टेन इन्भर्स हुन्छ। के हुन्छ? टेन इन्भर्स भइगयो। यो राइट ह्यान्ड साइड मजाले आइगयो है, राइट ह्यान्ड साइड मजाले आयो। अब चाहिँ यो लेफ्ट ह्यान्ड साइड आयो। लेफ्ट ह्यान्ड साइडमा के छ? हामीले के लेट गरे हो? थिटा बराबर टेन इन्भर्स लेट गरे हो भने यो थिटाको ठाउँमा के लेख्नु मिल्छ? टेन इन्भर्स लेख्नु मिल्छ। Tan inverse x equal to tan inverse two x divide by, two x divide by कति हुनु त? Two x divide by one minus x square भयो। ठिक छ, प्रुफ भयो है। तर एउटा गल्ती भयो। के गल्ती भयो थाहा छ? अवर छुट्यो। यी अवर छुटेपछि कसैले मार्क्स काट्न सक्छ, ख्याल गर। मैले त अलिअलि गर्दा धेरै छोड्यो भने त काटिन्छ मार्क्स। म्याथमा अवर चाहिन्छ है, एकदम अपरिहार्य हो। हेन्स प्रुभड। ल, यति भएको होइन? बुझ्यो कि बुझेन? हेलो हेलो, मलाई विवेक भाइको चिन्ता लाग्छ के। बुझ्यो भाइ?
हजुर, बुझ्यो।
तिमी धेरै बुझेर पनि फेल भयो कि होइन? ल, यो वर्ष यो पालि फेल भयो भने घर आएर गोज्छु भाइ मैले तिमीलाई है। ल, अब हेरौँ, थ्रीको बी हेरौँ। अब हेरौँ, डिफाइन के बनाएको छ? इन्डेफिनिट फर्म अफ लिमिट भनिदियो। डेफिनेसन सोध्दो रहेछ। इक्जाम्पल हामीले के भनेको थियो? कुनै के पनि के आउँछ, फङ्सनमा लिमिटको भ्यालु पुट गरिसके पछाडि यस्तो फर्ममा आउँछ भने जिरो बाई जिरो फर्म होइन, के आउँछ? इन्फिनिटी बाई इन्फिनिटी फर्म। अनि के आउँछ? जिरोमा के इन्फिनिटी माइनस इन्फिनिटी फर्म लगायत धेरै फर्महरू छ है। हामीले पढ्नुपर्ने यति मात्र तिनवटा फर्म हो। यस्तो फर्ममा आउँछ भने कुनै फङ्सनमा लिमिटको भ्यालु पुट गर्दै गर्दा यस्तो फर्ममा आउँछ भने ती फर्महरूलाई के भन्छौँ हामी? इन्डिफिनिट फर्म अफ लिमिट भन्छौँ।
ठिक छ। इक्जाम्पलको लागि आफै एउटा दिइहाल क्वेसन आफै मजाले एफएक्स बनायो भनेर यो गर्न सकिन्छ है, गर्न सकिन्छ, यसलाई ख्याल गर्नु है। ल अगाडि बढौँ। अलिअलि त तिम्रो जिम्मामा छोडिदिनु पऱ्यो नि त, मैले सबै गरेपछि के भन्छ, हेरेर मात्रै बस्ने भन्छ, स्क्रिनसट गऱ्यो अनि त्यो हेर्ने हो भने लास्टमा डिलिट गर्ने हो। ल अगाडि बढौँ है। ओके, क्वेसन नम्बर 4 को ए, यो एक्जाममा देखेर त एकदम खुसी लाग्यो होला है, ठिक छ। खुसी लाग्यो त खुसी लाग्यो, यस्तो गर्नुपर्छ, ख्याल गर। यो क्वेसन लेखिसके पछाडि यो कस्तो फर्ममा छ, यो छ हाम्रो 0 बाई 0 फर्ममा छ, यो लेख्ने गरौँ है। यति नलेखे कसैले मार्क्स काट्न सक्छ, अरू त तिमीले गरिहाल्छौ है। स्टुडेन्टले गर्ने मैले गल्ती मात्रै सुधारिदिएको मैले, ल अरू त तिमीले गरिहाल्छौ है। अब लाग्यो बीमा, बीमा क्वेसन सजिलो क्वेसन हो, तर के आउँछ कहिले नदेखेको क्वेसन आयो भने के हो, तनाव गर्छ। त्यही भएर त्यस्तो बेला के चाहिन्छ, हामीलाई रुल चाहिन्छ। रुलले के भन्यो, लिमिट होइन एक्स टेन्स टु थिटा अनि के आउँछ sine x divide by x छ भने त्यसको भ्यालु के आउँछ, 1 हुन्छ। यहाँ जे छ यहाँ त्यही हुनु पर्यो, यहाँ पनि त्यही हुनु पर्यो है। त्यही भनेर मैले सिकाएन होइन रेगुलर क्लासमा हेर्दा। अब के गर्ने, यी तर यहाँ के छ, पी थिटा छ, यहाँ कति छ, थिटा मात्रै छ भने के गर्ने, आफूले गोजीबाट पी राख्नु पर्यो होइन, गोजीबाट पी राख्नु पर्यो, पी राखेँ मैले, फुत्त गोजीमा राखेर पाइएन र यहाँ मात्र राखेर पाइँदैन, किनकि यहाँ राखिसकेपछि के हो, यहाँ पनि राख्नु पर्यो, ताकि यो कटिसके पछाडि के आउँछ, यो माथि कहाँ आउँछ हो, त्यस कारणले गर्दा राख्यौँ। अब यो फर्मुलामा गयो होइन, यो फर्मुलामा गयो, अझै मिलेको छैन। के भनेको थिएँ, यहाँ जे छ, यहाँ जे छ, यहाँ त्यही हुनु पर्यो नि त, भनेपछि के लेख, पी लेख है। नलेख्दा पनि केही फरक त पर्दैन है, यहाँनिर पी थिटा लेखिनुहुन्छ, नलेखी फरक पर्दैन, हामी चाहिँ लेखिदिउँ है, लेखिदिउँ। अनि P theta is equal to कति भयो, सबै कुरा मिल्यो भनेपछि कति भयो, ब्राकेटको टर्म के लेख्नु मिल्छ, यो ब्राकेट टर्मलाई के लेख्ने मिल्यो हाम्रो, 1 लेख्न मिल्यो। लास्टमा पी बच्यो, 1 इन्टु पी, पी मजाले मार्क्स है। लु अगाडि हेरौँ, अहिले हेर्दा त एकदम सजिलो लाग्छ होइन भाइ, हो कि विवेक भाइ?
हो सर हो, यहाँ त सजिलो छ अरे।
इक्जाममा कस्तो अर्कै हुन्छ कि, त्यही भएर त मैले त्यत्रो लामो भिडियो बनाएको थिएँ। हेर त इक्जामको प्रेसरलाई कसरी, इक्जामको प्रेसर तिन घन्टाको प्रेसरलाई जसले मजाले गो गर्न सक्छ त्यही नै हो कि। 3 घन्टाको प्रेसरलाई के हुन्छ, हामीले चाहिँ कुल गर्नको लागि सबभन्दा बेस्ट उपाय भनेको रिभिजन हो, बेस्ट उपाय रिभिजन हो है, यति ख्याल गर। अगाडि बढौँ, 5 को ए। अब यो क्वेसन त सजिलो क्वेसन हो, तर यो एबिसिडी आएर तिमीलाई तनाव भयो होला फेरि। एबिसिडी आउने बित्तिकै के भन, अक्षरलाई कस्तो बनाएँ मैले, नम्बर भनेर सम्झु बनाएको थिएँ, क्वेसन लेखेँ मैले। अब के हो, डेरिभेटिभ गर्नुपर्ने छ हामीले, ए भने कन्सट्यान्ट हो, यहाँ समको रुल लाग्छ है, के को रुल लाग्छ हाम्रो, समको रुल, मतलब जोड्नेको रुल के। अब के आउँछ यहाँ डी बाई डिएक्स, ए कति हो, एक्सको पावर 4 हो, तर एबिसी कन्सट्यान्ट हो भने कन्सट्यान्ट कहाँ जान्छ, बाहिर जान्छ, कन्सट्यान्ट कहाँ जान्छ, बाहिर जान्छ। अब त गर्न सकिहाल्छु, अब गर्न सक्छु नि होइन। ल अब तिमीले गर्न सकिहाल्छौ है, आफै गर्नु, मैले जस्ट खोल्दै मात्रै। सी चाहिँ एबिसी कन्सट्यान्ट, कन्सट्यान्ट चाहिँ बाहिर आयो है, कन्सट्यान्ट बाहिर आयो। कहिलेकाहीँ के हुन्छ भन्दा यो एक्सलाई, एक्स पनि अक्षर हो, यो सी पनि अक्षर हो, दिमागमा के गरौँ भन्ने हुन्छ नि त। तर यस्तो अवस्थामा एबिसी के हो, कन्सट्यान्ट हो है, त्यही भएर बाहिर आयो। अब बाँकी काम तिमीले गर्नु। ल अब बीको हेर, बीको हेर, यो त हामीले सजिलो क्वेसन छ नि त, सजिलो क्वेसन छ, यो पनि ट्राई गर्नु तिमीले आफै, यो पनि तिम्रो जिम्मामा दिएँ मैले। ओके स्क्रिनसट गर, स्क्रिनसट गरौँ है, अगाडि बढौँ। 6 को ए हेर है, 6 को ए हेर भन्छ, how many numbers between this and this can be performed के भनेको छ। यो त झन् सजिलो क्वेसन भएको होइन, 4000 र 5000 को बिचमा कति डिजिट बन्छ भनेको छ। यो तिमीले आफै गर्नु है, ट्राई गर्नु, मजाले सक्यो नआए मलाई सोध्नु, म सिकाइहाल्छु। तर हामीले क्लासमा यो पर्मुटेसन सबभन्दा गाह्रो मान्ने पर्मुटेसन कम्बिनेसन, त्यसको हामीले यति यति धेरै क्लास ल्याएको छौँ है। सबभन्दा यसले गाह्रो मान्ने भनेको ट्रिगोमेट्री, सबभन्दा बढी क्लास हामी त्यसको ल्याएको छौँ, ख्याल गरौँ है। त्यहाँ यसो हेर्दा हुन्छ कतिवटा भिडियो छन् भनेर। अनि त्यसपछि पर्मुटेसन कम्बिनेसन, यसको पनि हामीले धेरै ल्याएको छौँ है। स्टुडेन्टले गाह्रो मान्ने दुईवटा टपिक एकदम हामीले डिटेलमा पढाएको छौँ। ल अगाडि बढौँ, 6 को बी, यो पनि के आयो, बाइनोमियलबाट आयो। अब यस्तो अवस्थामा के गर्ने भन्ने कुरा आउँछ, ई प्रुभ गर्नुपर्ने छ। सबभन्दा पहिलो काम के आउँछ भन्दा प्रुभ गर्ने कुराहरूमा इको भ्यालु, इको फर्मुला के हो, ई हो। इको फर्मुला के हो थाहा छ, 1 प्लस, हजुर 1 plus 1 by 1 factorial plus 2 by 2 factorial plus 3 by 3 factorial plus 4 by 4 factorial होइन। अब यो हो है फर्मुला यसको, सरी गल्ती लेखेँ मैले। इको फर्मुला के हो भन त, eco E is equal to 1 plus 1 by 2 factorial, 1 by कति हो 3 फ्याक्टोरियल, 1 बाई कति हो सरी वान वान बाई है, वान प्लस अनि टू फ्याक्टोरियल अनि कति थ्री फ्याक्टोरियल हो, यस्तो है। यो हाम्रो यो ल्याउन सक्नु पऱ्यो हामीले, यो ल्याउन सक्नु पऱ्यो। त्यसको लागि के आउँछ भन्दा यसको सहायता ल्याउने हो। यो लेफ्ट ह्यान्ड साइड लेख्यौँ हामीले, केही गरेको छैनौँ। यति देख्ने बित्तिकै के आउँछ, यहाँ टू छ भने यो टूलाई पनि के गर्नु पऱ्यो, हामी थोरै चेन्ज गर्नु पऱ्यो। वान फ्याक्टोरियल भनेको वान भएको, वान बाई वान भनेको वान भएको, यसको काम सकिहाल्यो, यो प्रुभ भयो, यो आयो। एभ्री टाइम प्रुभ गर्दा तिम्रो दिमागमा के गर्नुपर्छ, के गर्न गइरहेको थाहा हुनुपर्छ है। ल हेर, अब पालो कसको, यो टू फ्याक्टोरियल भनेको त्यो टू इन्टु टू इन्टु वान हो, यो पनि थाहा छ। यो टू र टू कट्ने बित्तिकै के आउँछ, वान बाई वान फ्याक्टोरियल आउँछ। यो आयो, यो आयो नि त, यो स्टेप आयो। हो यसै गरी के आउँछ, हामीले प्रोसिड गऱ्यो भने ठ्याक्कै यो बनाएको के हो, ई हो। यस कारणले गर्दा ई यो के हो, RHS LHS equal to RHS के भयो, प्रुभ भयो है। ठिक छ। लु हेरौँ, एउटाले भन्थ्यो कति सजिलै प्रुभ गर्न छ भन्थ्यो, ए त्यही सजिलै प्रुभ गर्यो नि त होइन भन्दा। ल अगाडि बढौँ है, स्क्रिनसट गरौँ, अगाडि बढौँ। लु यहाँ हेर, अब क्वेसन नम्बर 7 को यही यो आयो कोअर्डिनेट ज्योमेट्रीबाट है। कोअर्डिनेट ज्योमेट्री क्वेसन आयो हाम्रो, find the equation of straight line which passes through भनेको छ है, which passes through the point, this point भनेको छ, एन्ड पर्पेन्डिकुलर टु भनेको छ है। यो सल्भ गर्ने दुईवटा तरिका हुन्छ, हामीले गरेको तरिका छोटो तरिका है, अर्को तरिका पनि हुन्छ कि यस्तो हुन्छ है। त्यो कुनै पनि पोइन्टबाट पास हुन्छ भने त्यस्तो बेला के भनेको थियो हामीले, वाई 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 वान एम कति हुन्छ, एक्स कति हो, एक्स वान गरेको थियो नि, याद छ हो। एक्स यो एक्स र एक्स एक्स र वाई वानको ठाउँमा के लेख्नु मिल्छ, एक्सको ठाउँमा वान लेख्न मिल्छ, टू लेख्न मिल्छ। अनि यसको स्लोपलाई वान मान्यौँ भने अनि यसको स्लोपलाई के मान्ने, टू मान्ने। अनि पर्पेन्डिकुलर भनेको भने के आउँछ, दुइटाको स्लोप बराबर के आउँछ, -1 हुन्छ। हो त्यो भएपछि के हो, एम वानको स्लोप आउँछ, यसलाई यहाँ पुट गर्ने आन्सर आउँछ। त्यो तरिका, अर्को तरिका लामो तरिका, लामो तरिका तर कमन तरिका है। अब छोटो तरिका हेर त, find the equation of straight line which passes through point, यो त सबै पढिसकेको छ हामीले, म त्यही पनि भने which passes through. र अर्को कुरा कोअर्डिनेट ज्योमेट्री पनि धेरैले गाह्रो लाग्छ है, किनकि ल्याङ्ग्वेज बढी हुन्छ, सबै त गाह्रो लाग्छ। Find the equation of straight line which passes through point भनेको छ and perpendicular to this line भनेको छ भने हामीले सबभन्दा पहिले के गर्छौँ भन्दा यो लाइनसँग पर्पेन्डिकुलर के छ त्यो लेख्छौँ। मैले भनेको कुरा ध्यान दिउँ है, लेख्न त मैले लेखिसकेको छु। Equation of line perpendicular this is, यो हामीले लेख्यौँ मजाले। अब यो कसरी आयो त, यो कसरी आयो भन त भाइ, कसले भन्छ यहाँ, दिल्ली भाइ, यो हामीले कसरी लेख्यौँ हामीले?
पर्पेन्डिकुलर भएर साइन चेन्ज र कोएफिसिएन्ट चेन्ज हुन्छ।
बस अब पनि फेल भयो नि त होइन भाइ। ल हेर, साइन चेन्ज कोएफिसिएन्ट चेन्ज भनेको छ यस्तो के, 2x plus y is equal to 5 छ भने के भन्छ भन्दा कन्सटेन्ट काम छैन यहाँनिर है। यो हेर, पहिले सबभन्दा पहिला तिमी आँखा चिम्म गर, यस्तो चिम्म गर, एक्स र वाइ लेखिहाल। अब के छ, यो प्लस छ भने साइन चेन्ज हुने भयो, साइन चेन्ज भयो, प्लसको के भयो माइनस भयो। अब कोएफिसिएन्ट चेन्ज भने के आउँछ, एक्सको कोएफिसिएन्ट 2 थियो भने 2 वाइकोमा गयो, यो अगाडि 1 छ, 1 यहाँ गयो, 1 लेखे पनि नलेखे पनि भयो, त्यस कारणले गर्दा हामीले लेखेनौँ। तर यसको ठाउँमा के हो, 2 आयो, त्यही plus k is equal to 0, यही कुरा छ है, यति कुरा भयो। अनि के आउँछ भन्दा अब त्यस पछाडि के आउँछ, हामीले यो पोइन्टबाट पास हुन्छ, इक्वेसन 1 कहाँबाट पास हुन्छ, यो पोइन्टबाट पास हुन्छ, पासेस थ्रु भनेको छ कि क्वेसनलाई बुझेर मजाले पासेस थ्रु भनेको छ भने अब यो एक्सको ठाउँमा कति राख्नु पर्यो, यो 2, यो वाइको ठाउँमा कति राख्नु पर्यो 1। अनि के आउँछ, के कन्सटेन्ट आइसकेपछि अब यही इक्वेसन 1मा के गर्ने, के पुट गर्ने, के कति आयो पुट गर्दा 0 आयो। अब यसको ठाउँमा 0 राखिदिउँ, इक्वेसन 1को केमा के 0 राखिदिउँ, यहाँ 0 राख्ने बित्तिकै के आउँछ, इक्वेसन के आउने भयो, x minus 2 y equal to 0 आउने भयो। यो आन्सर भयो है। ल अगाडि बढौँ। ल अब यहाँ हेर क्वेसन नम्बर 3 7को बी हेर है। 7को बीले के भन्छ, धेरै कुरा भन्छ। Find the equation of straight line, त दुइटै एउटैबाट दिएछ कि पेपर अलिक फरक तरिकाले काट्नुपर्ने। हेर्दा यो पनि स्ट्रेट लाइनबाट दियो, यो पनि स्ट्रेट लाइनबाट दियो, यो अलि मलाई चित्त बुझेन कि यो हेर पेपर बनाउँदा अलिक ख्याल गर्नुपर्छ कि यहाँ राख्नुपर्ने अर्को एउटा राख्नुपर्ने, कि त पेयर अफ लाइनबाट आउनुपर्ने कि त सर्कलबाट आउनुपर्ने, तर भएन, आयो त आयो, के गर्ने, अघि दुइटा थ्योरी आयो नि सँगैको, यो चाहिँ ख्याल गर्नुपर्ने कुरा है वास्तवमा। ल हेरौँ, equation of straight line whose perpendicular form भनेको छ है, फ्रम होइन फर्म, जसको पर्पेन्डिकुलर फर्म निकाल्न भनेको छ इक्वेसन फर्म, जसमा लेन्थ अफ के आउँछ हाम्रो पर्पेन्डिकुलर कति दिएको छ हाम्रो पी इक्वल 3 दिएको छ, अनि अल्फा कति दिएको छ 180 दिएको छ है। अब यो बेला के आउँछ फर्मुला इक्वेसन के आउँछ, equation of line is, equation of line in perpendicular form के आउँछ भन त ल। Equation of line in perpendicular form के आउँछ, हामीसँग तिनवटा इक्वेसन छ भने होइन, एउटा हो y equal mx plus कति हो सी, यो हाम्रो एउटा मात्रै के आउँछ एउटा स्लोप भएको बेला, अर्को हुन्छ डबल इन्टरसेप्ट फर्म र अर्को हुन्छ हाम्रो पर्पेन्डिकुलर फर्म। के हुन्छ? X cos alpha plus y sine alpha is equal to कति हो? पी। ई पर्पेन्डिकुलर फर्म भने है, तिमीले मजाले बुझ्नुपर्छ है क्वेसनले, नपढेको क्वेसन आउँदैन भाइ बहिनीहरू, पढेकै आउँछ, मात्र चिन्न सक्नु पर्यो के भन्न खोज्या हो। ल अब पुट गर्ने होइन, हामीले के हो अल्फाको ठाउँमा कति राख्नु पर्यो? कस 120। अब त गर्न सक्छु है, बरु कसैले क्यालकुलेटर थिचिराख त कति आउँछ कस 120? -1 आउँछ कि होइन? -1/2 आउँछ कि नि? माइनस 180 माइनस 120, 180 माइनस 60, कस माइनस 60, कस माइनस -1/2 त्यही आउँछ। हेरेर थिचिराख है। Is equal to कति हो? पी भने 3 लेख्नु पऱ्यो। एक्स ठाउँमा कति हो? -1/2। म गल्ती हुन सक्छु, त्यो थिच्दा आउँछ। प्लस साइन 120 भनेको कति हो? यो त के हो? 180 माइनस 120, 180 माइनस 60, साइन 60 √3/2। यो मैले कास्ट रुल पढाएँ है, केही गरेन होइन भने तिमीले डाइरेक्ट थिच्दा आउँछ क्यालकुलेटरमा। ए आयो। अब के गर्ने? 2 र 2 एलसिएम आयो, माइनस एक्स लेख्नु पऱ्यो, माइनस एक्स भयो। अनि त्यसपछि कति आउँछ? √3 वाइ भयो। एलसिएम कति आयो? 2 आयो। 2 त पठाइदिउ, कोसँग? 3सँग पठाइदिउ, 2 3 6 भइगयो होइन। अब यसलाई मिलाएर लेख्दा के आउँछ? एक्स भइगयो। सकेसम्म अगाडि माइनस राख्नुहुन्न है, भनेपछि यहाँ माइनस राख्नु पऱ्यो होइन। यस्तो भयो कि ल तिमीले फेरि प्लस भयो, यो 2 3 6 भयो, अनि मैले 6 यता पठाएँ फेरि। अब यो माइनस कमन लिँदाखेरि के आउँछ? X plus 6 equal to कति? 0। यो आन्सर आयो। कस 120 भनेको -1/2 हो। देवेन्द्र भाइ?
हो सर।
पक्का हो नि?
पक्का सर, पक्का।
साइन 120 पनि √3/2 नि?
हो सर।
ल त्यसमा क्यालकुलेटर निकाल्नु परेन है। ल स्क्रिनसट गरौँ, स्क्रिनसट गरौँ है। ल यो मैले डाइरेक्ट गर्नु केही चाहिन्न, कास्ट रुल चाहिन्न, सिधै क्यालकुलेटरमा थिच्दा ठ्याक्कै यस्तै आउँछ है, आउनु पर्ने। ओके, अब हामी थोरै कुरा गरौँ हाम्रो क्लासको बारेमा है। क्लास कस्तो लागिरहेछ हाम्रो, हेर्नु भयो होला, भिडियो हेर्नु भयो होला है। यो भिडियो किन हामीले भिडियो त राख्छौँ नि त हामीले युट्युबमा। अनि यो बेला के हुन्छ हाम्रो क्लासका विशेषताहरू है। हाम्रो क्लासहरू चाहिँ 45 मिनटदेखि के आउँछ 90 मिनटसम्म रन गर्छौँ हामीले होइन, एउटा प्रत्येक सब्जेक्टहरू। अनि के छ हाम्रो म्याथको सब्जेक्ट, म्याथ हुन्छ, फिजिक्स हुन्छ, केमिस्ट्री हुन्छ, आवश्यकता अनुसार जुनसुकै गर्छौँ हामीले, ठिक छ। अब क्लासहरू इन्टरेक्टिभ छ, सोध्ने गर्ने हुन्छ है। ओल्ड पेपर हामी सल्भ गर्छौँ, ओल्ड अनि प्रोभाबल क्वेसनहरू डिस्कस गर्छौँ हामीले। अब गाइडेन्स मोटिभेसन त मैले दिइरहेको छु है बेला बेलामा होइन। अब नम्बरहरू छ, फोन गर्नुलाई आवश्यकता अनुसार हामीले पर्सनल काउन्सिलिङ पनि गर्छौँ है। अनि त्यस पछाडि रेकर्डेड भिडियो तपाईँले मजाले हेर्नु, क्लास छुट्यो रेकर्डेड भिडियो हेर्न पाउनुहुन्छ। युनिट टेस्टहरू बारेमा हामीले गर्छौँ है। युनिट टेस्ट त गइरह्यो, कति गऱ्यो कति गऱ्यो है, सायद सबै गरेको त्यतिले पुगिहाल्थ्यो कि। अनि मोडल टेस्ट क्वेसन पेपर त्यो पनि आउँदैछ हाम्रो, ठिक छ। फी सस्तो छ है, एकदम सस्तो फी हो। अलमोस्ट हाम्रो 3-3.5 महिना आउनु थाल्यो, बढी नै भयो है, हामी थोरैमा पढाइरहेको छौँ। ओके, मैले पढाउनु थालेको 12 वर्ष भयो अहिलेसम्म होइन, 2025सम्म। यहाँहरूको साथ सहयोग रह्यो भने हामी के आउँछौँ, यसलाई पैसामा लान्छौँ है। ल अगाडि बढौँ। ग्रुप बी, ग्रुप बीमा के छ हाम्रो? ग्रुप बीमा चाहिँ लङ क्वेसन सुरु भयो है। यो त हामीले धेरै पटक गरिसकेको क्वेसन हो, मोस्ट इम्पोर्टेन्ट छ है, रिपिटेड भइरह, यसलाई चाहिँ ख्याल गरौँ, यसलाई गरौँ है मजाले। ल मैले के भनेन, यो चाहिँ गरौँ, प्रयास गरौँ, नआए त म सधैँ स्क्रिनसट गरौँ। ओके, अब यो क्वेसन नम्बर 9, यो ट्रिगोमेट्री देख्ने बित्तिकै मलाई पनि माया लाग्छ है स्टुडेन्टप्रति कि, त्यस कारणले गर्दा हामी पुरै गर्छौँ। So that this plus this plus this plus is equal to 1 भनेको छ, is equal to सबै 1 भनेको छ, यति प्रुभ गर्नुपर्ने छ। अनि हामीलाई cos inverse x, cos inverse y, cos inverse z equal पाइदिएको छ। सबभन्दा पहिले जुन दिएको छ त्यो मैले लेखेँ यहाँनिर। लेखिसकेपछि के आउँछ, पहिलो काम चाहिँ यो प्लस कस इन्भर्स जेड छ, मैले यता पठाएँ माइनस भयो, यति कुरा हामीलाई सजिलो भयो। अब ठ्याक्कै यो गयो फर्मुलामा गयो, यो केमा गयो, cos inverse x plus cos inverse y केमा गयो, फर्मुलामा गयो। यो हामीलाई फर्मुला थाहा छ, फर्मुला मैले पुट गरेँ, यो आयो। यति गर्ने बित्तिकै के आउँछ भन्दा अब धेरै कुरा थाहा हुन्छ है। अब यो कस इन्भर्स एक्स यता गएपछि के आउँछ, यहाँ कस इन्भर्स छ नि त, कस यता गएपछि कस हुन्छ, त्यो कस भयो, हामीले केही पनि गरेको छैनौँ है, ठिक छ। होइन भने बोथ साइडमा तिमीले टेकिङ यति यहीमा टेकिङ के आउँछ, कस अन बोथ साइड गरे पनि पाइन्छ यसरी दुवैतिर, त्यो गरे पनि भयो। अथवा सिम्पली के आउँछ, कस इन्भर्स चाहिँ यता गयो, जस्तो के गर्थ्यो हामीले अघि गरेको थियौँ नि, टेन इन्भर्स यता आएको थियो, यो कस आयो। अब यो भने के आउँछ, यहाँ चाहिँ चाहियो है, यहाँ चाहिँ कास्ट रुल लाउनै पऱ्यो कि। अब के गर्ने, कास्ट रुलले के भन्छ, एक्स पाइ भने 180 हो, पाइ भनेको त 180 हो नि त, हेर है, पाइ 180 कुनमा पर्छ भन्दा यो फर्स्ट क्वाड्रेन्ट भयो, सेकेन्ड क्वाड्रेन्ट पर्छ कि, सेकेन्ड क्वाड्रेन्टमा के आउँछ? कस 180 माइनस कति हो? थिटा हामीले पढ्यो होइन। कस 180 माइनस थिटा भनेको कति हुन्छ भन्दा दुई तिनवटा छ है यस्तो खालको क्वेसन गर्नको लागि। जनरली तिमीले कि त यो 90 वाला 90मा चाहिँ के आउँछ? अल पोजिटिभ हुन्छ। जनरली हामीलाई कि त 90 कि त पाई बाई 2 कि त पाई, योभन्दा अरू सोधे होइन है। यतिको तिमीले साइन कस र टेनको मात्रै जाने हो भने पुग्छ, यति मात्रै है। मैले धेरै कुरा भन्ने यहाँनिर ल, किनकि त्यो जान्न पर्यो नि त फेरि। यहाँ सधैँ कस मात्रै आउँछ भन्ने छैन, साइन पनि आउन सक्छ। त्यस कारणले कस 180 माइनस थिटा भनेको कति हो? यो भनेको कति हो? सेकेन्ड क्वाड्रेन्टमा के आउँछ? साइन पोजिटिभ हो, साइन र कसेक पोजिटिभ हो, कस के हो? नेगेटिभ हो, माइनस आउने भयो। 180 छ भने के हो? नो चेन्ज बनाएको थिएँ, नो चेन्ज बनाएको के हो? नो चेन्ज बनाएको के हो? कसको कसै आउँछ, त्यही भएर माइनस कति भयो? कस थिटा भयो। र हाम्रो क्वेसनमा के छ? थिटाको ठाउँमा के छ? यो छ, पुरै यो एङ्गल हो, कस इन्भर्स जेड छ। त्यस कारणले गर्दा के हुनुभयो? यो माइनस, माइनसको माइनस लेख्यौँ हामीले, कसको कस लेख्यौँ हामीले। अब थिटाको ठाउँमा के छ? यो छ, अनि यो लेख्नु पऱ्यो है। यो अलिकति तिमीलाई यो यसलाई के सम्झ भन्दा दिमागमा थिटा भनेर सम्झ के। यो देख्ने बित्तिकै के हुन्छ कि दिमाग, अनि त्यो अर्कै भएपछि के भन्छ? फुस्सा भयो, त्यो खालकोहरू है। अब के भयो? यो कति भयो? यति भइसक्यो। अब यसपछि के आउँछ भन्दा हामीले अर्को के पढायो? कस कस इन्भर्स एक्स बनाएको कति हो? एक्स भनेर पढ्यो। त्यही भएर कस कस इन्भर्स जेड बनाएको कति हो? जेड मात्रै बच्यो। यो पनि समस्या हट्यो। मैले जे छ त्यही सारेको छु है। यति भइसके पछाडि यो जुन माइनस माइनस जुन जे माइनस माइनस जेड छ त्यो मैले यता पठाएपछि के भन्छ? प्लस जेड भयो। यो एक्सवाई, यो एक्सवाई भयो, यो जुन माइनस जेड त के प्लस भयो। अनि यो जुन ब्राकेट टर्म छ नि, माइनस जुन ब्राकेट टर्म छ माइनस, यो माइनस भएको कारणले गर्दा के हुन्छ? राइटमा आउँदा के भयो? यहाँ प्लस भएर आयो। ल यति कुरा गरेँ। यति कुरा देख्ने बित्तिकै अब यहाँसम्म गऱ्यो, खुसी लाग्यो। यतिसम्म गरेर छोडे पनि मार्क्स पाइन्छ है। त हाम्रो बानी के हुन्छ भन्दा आएन भने काट्छौँ अनि हिँड्छौँ। यति काटेपछि मार्क्स पाइन्छ? मार्क्स पाइँदैन, ख्याल गरौँ है। लु अब हेरौँ के गर्नु पर्यो, केही गर्नु पर्दैन। यो फर्मुला प्रुभ गर्ने ठाउँमा स्क्वायर रुट छ कहीँ? रुट छ? छैन, रुट हटाउनु पर्यो। रुट हटाउने एउटा मात्र उपाय के हो? Squaring on both side, squaring on both side गर्नु पर्यो। स्क्वायर गरौँ, गरे जस्तो गरौँ। ल है, अब के आउँछ? यो ए, यो कति हो? B, A square minus B square, A square A sorry A plus बीको whole square है। ए स्क्वायर प्लस के भयो? 2ab plus B square is equal to, अब यो के आउँछ? रुट स्क्वायर हटेपछि के आउँछ? 1 minus x square, 1 minus minus y square. हेरे यो प्रुभ गर्दा मैले के बनाएको थिएँ? दिमागमा हुनुपर्छ भने होइन, जेड स्क्वायर आएको, एउटा जेड स्क्वायर आयो है। तर यो टर्म छ हाम्रो प्रुभ गर्ने ठाउँमा? छैन। छैन भने पक्कै पनि के गर्नुपर्छ? कट्नुपर्छ। पक्कै पनि यो टर्म कट्नुपर्छ यतातिरबाट। यो त्यो दिमागमा राखिराख। नकटेपछि के हुन्छ? काट्नु पऱ्यो हतियार लिएर। अब वानले वानलाई मल्टिप्लाई गरेर वान भइगयो, वानले माइनस माइनस वाइ स्क्वायर भयो, माइनसले के आउँछ? माइनस एक्स स्क्वायर भयो, एक्स वाइ एक्स वाइ के आउँछ? ए सरी टू, यहाँ two x y two x z छ नि त, हाम्रो हट्ने काम यो मात्रै हो है। Okay, minus x square minus y square भनेको के आउँछ? माइनस माइनस प्लस है। यी आइगयो आइगयो, कति कति गयो है, कट्यो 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 अरे है, कट्यो कट्यो कट्यो। ल एक्स स्क्वायर एक्स स्क्वायर झ्याप्प लगाएर कट्यो। अनि सबैले के उता पठाइदियो, किनकि यहाँ वान छ नि त, वान छ भने वान यता वान चाहिँ राइटमा राख, अरू सबै यता पठाइदियो आँखा चिम्म गरेर। अब मैले यहाँ हेरेको छु नि, मैले यहाँ हेरेको छु, plus z square plus two x y z is equal to कति? वान। ठिक छ, वान प्रुभ भयो। बुझ्यो कि बुझेन? हेलो हेलो नवीन नानी,
सर।
नवीन नानी बुझ्यो कि बुझेन?
बुझिरहेको छ सर।
बुझिरहेको छ है। अरू कसैलाई केही समस्या भनिहाल्नु है। ल धेरै धेरै पढ्यो हामीले है, सबै जान्ने भइसकेका छौँ। नबुझ्ने भन्ने हुँदैन। यति कुरा फेरि भने मैले, तिमीले हेरेर नबुझ्ने भन्ने पक्कै हुँदैन। किन? किनकि हामीले मजाले पढिसकेका छौँ। तर समस्या के हो थाहा तिम्रो? थाहा छ तिम्रो सबभन्दा ठुलो समस्या के हो भाइ? भन त भाइ, दिपेन्द्र भाइ।
रिपिट नगर्ने सर, एकदम रिपिट नगर्ने, फर्मुला नथाहा पाएर पढ्न लागिहाल्ने, पहिल्यै कापी खोलिहाल्ने, त्यही हो सर।
एकदम सही हो। अनि लास्ट अनि जहाँ जहाँ मिल्दैन बल्ल फर्मुला कोट्याएर हेर्ने। इक्जाममा पनि कोट्याएर हेर्न पाए मजा आउँथ्यो, हेर्न पाइँदैन।
हो सर।
सबभन्दा समस्या तपाईँको त्यही हो है। ठिक छ, अब इक्जामको समयमा सबभन्दा पहिलो काम चाहिँ मजाले पढ्नुहोस्, पहिला फर्मुला याद गर्नुहोस् है, अनि त्यसपछि थ्योरी मजाले कन्सेप्ट बुझ्नुहोस्, अनि बल्ल सुरु गर्नुहोस् क्वेसन गर्न। ठिक छ, जानेको जानेको गर्नुहोस् है। यो लास्ट आवरमा छौँ हामी, जानेको जानेको गर्नुहोस्। 10वटा गर्दै, मैले फेरि भने 10वटा गर्दै हुनुहुन्छ भने 7वटा चाहिँ पढिसकेको गर्ने अनि बल्ल 3टा नपढेको गर्ने, ताकि हामीलाई नमिल्दा पनि दुःख नलागोस्। सबै नमिलेको गर्दा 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 त्यस्तो अवस्थामा मलाई सोधिहाल्नु होला है। यो हामी लास्ट आवरमा गर्दैछौँ, समस्या पर्छ के, किनकि हामीसँग टाइम महत्त्वपूर्ण कुरा हो नि त। कुनै क्वेसन गर्दाखेरि एकपटक गऱ्यो ठिक छ, दुईपटक गर्दासम्म मिलेन भने त्यो मलाई पठाउनु होला, किनकि लास्ट आवरमा समय महत्त्वपूर्ण कुरा है विद्यार्थीको। मैले त सल्भ गरेर पठाइहाल्छु नि। ल यति कुरा भने मैले स्क्रिनसट गरौँ, हामी अर्को क्वेसन लाग्छौँ है। लु हेरौँ, क्वेसन त गाह्रो आएको है, मैले साँच्ची भन्छु, जे भन क्वेसन गाह्रो आएको, त्यही भएर धेरैजना फेल भयो के। अब आउने के हुन्छ, अब हामी यत्रो पढिसकेको आओस् न जहाँबाट भने होइन। 10को हेरौँ, 10को यो के भनेको छ भन्दा ए प्लस यो हामीलाई प्रुभ गर्नुपर्ने छ। मैले दिने आइडिया हो है, यहाँ हेरौँ क्वेसन त यही आउँछ भन्ने छैन नि त, मैले बारम्बार क्लासमा त्यही भन्छु है। यो प्रुभ गर्नको लागि सबभन्दा पहिलो काम के हुन्छ, यो के हो लेफ्ट ह्यान्ड साइड हो, यो के हो राइट ह्यान्ड साइड हो। अब ध्यान दिएर सुन, मैले तिमीलाई के भनेको थिएँ, कस ए माइनस बी भनेको के हो, यो फर्मुला केमा जान्छ, यो भनेको cos C minus D by 2 हो, दिमागमा राखिराख है। भनेपछि हामीले के हुन्छ, सी प्लस डीवाला फर्मुला युज गर्नु पर्यो, मतलब सी प्लस डीवाला अथवा सी माइनस सी प्लस डीवाला अथवा सी माइनस डीवाला फर्मुला युज गर्नु पर्यो। यदि दिमागमा राखिराख है, त्यो हुन जरुरी छ। अब यसको लागि म सबभन्दा पहिले जे छ त्यही लेखेँ, यहाँ समस्या भयो भएन है। अब यसपछि गर्ने के हुन्छ त, हामीले ए बनाए के हो, हामीले अर्को पनि पढाएको थियो याद छ, A by sine A is equal to B by sine B is equal to C by sine C equal to कति आर भनेर पढाएको थियो। अब हेर त, यो A by sine A is equal to R गऱ्यो भने के हुन्छ, ए is equal to कति हो, आर साइन ए। त्यसै गरी के हुन्छ, बी is equal to कति हो, R sine B, C is equal to कति हो, आर साइन सी लेख्न मिल्छ। हो त्यही मैले गरेँ, ए को ठाउँमा two R sine A, two R है, two R sine A, अनि बी is equal to कति हो, टु are sine B, अनि C is equal to two R sine C लेखेँ मैले। यति गरेपछि के हुन्छ, यो टु आर टु आर कमन आयो, किनकि हामी प्रुभ गर्ने ठाउँमा के हो टु आर छ छैन, टु आर आर छ र यो टर्ममा छैन, छैन भने हटाउनु पऱ्यो नि त, हटाउनु पऱ्यो। त्यसको लागि मैले टु आर टु आर हटाएँ। हटाउने बित्तिकै के आउँछ भन्दा अब यो फेरि के हो, यो गयो फर्मुला साइन सी प्लस कति हो, sine D, sine C plus sine डीको formula के हो यो पनि थाहा छ हामीलाई होइन। अनि यो लेख्यौँ हामीले। अनि के आउँछ, यो साइन सी भनेको के हो, साइन सीको फर्मुला दुइटा है, जस्तो हामीले साइन टु सी भनेको के हो, two sine C cos C हो, तर सरी साइन टु सी भनेको है, साइन सी भनेको के आउँछ भन्दा यहाँ सी यहाँ टू छैन भने के आउँछ, यो हाफ एङ्गल फर्मुला हो के यो, किनकि यहाँ हाफ एङ्गल छ नि त, एउटा आइडिया त्यो पनि थाहा पाइन्छ कि यहाँ हाफ एङ्गल छ नि त, साइन सी बाई टू छ भने के आउँछ भन्दा यो साइन सीको फर्मुला के आउँछ, साइन थिटा भनेर हुन्छ, त्यही भएर two sine C by two cos C by two, ताकि यो साइन सी साइन सी कट्यो के, यो जे बच्यो मैले यहाँ लेखेँ, यहाँसम्म समस्या भएन है। अब हेर त यो टू, यो साइन सी प्लस, अलि छिटो भनेको नि, साइन सी प्लस साइन डीको फर्मुला के हो, two sine C plus D by two, अनि साइन कस के हो, C minus D by two हो, सीको ठाउँमा ए छ, डीको ठाउँमा बी छ, त्यो लेखेँ मैले, यहाँ समस्या भएन है। अब बल्ल साइन सी भनेको के हो, यो फर्मुला हो। किन मैले यसो गरेँ भन्दा ताकि यो साइन सी साइन सी कटाउनुको लागि, कट्न पनि कट्यो, अनि बचेको कुरा हामीले यहाँ लेख्यौँ होइन। अब के आउँछ, यो टू र टू पनि कट्यो, किनकि यहाँ राइट ह्यान्ड साइडमा के टू छ छैन। अब हेर त यी यो भनेको हाम्रो आन्सर होइन, यहाँ हेर यो भने यो आन्सर हो नि त हुनुको लागि। अब यो र यो त हट्नु पर्यो, यो त हट्नै पर्यो। अब यहाँ सेम भए पो कट्यो नि त, यो र यो सेम छ र छैन, यदि यो सेम भइदिए हो हाम्रो आन्सर यो हो। अब यो हटाउनु पर्यो, मैले काटेँ त्यसरी, सिधै काट्न पाइन्छ पाइन्न, सेम बनाउनु पर्यो, सेम बनाउनु पर्यो। अब सेम कसरी बनाउने हेर लु हेर है, हामीले के भन्न पढाएको थियौँ भन्दा, हामीले के भन्न पढाइरहेको छ, कुनै पनि एङ्गल छ भने, कुनै पनि ट्रायङ्गल छ भने ट्रायङ्गलको भित्रको एङ्गलको सम भनेको कति हो, पाइ हो, पाइ भने 180 हो, यो पनि थाहा छ हामीलाई। भनेपछि यहाँ ए प्लस बी छ नि त, भनेपछि ए प्लस बी बराबर के हुने भयो, पाइ माइनस सी हुने भयो, ठिक छ। भनेपछि यहाँ दुवैतिर के हो, साइनले अपरेट गर, यहाँ साइनले अपरेट गर्ने बित्तिकै के आउँछ भन्दा, तर बाई सरी बाई टू छ है, बाई टू छ नि त, यहाँ बाई टू छ भने बाई टू राख यहाँ होइन। अब दुवैतिर साइनले अपरेट गर, दुवैतिर साइनले अपरेट गरिसके पछाडि यो भनेको कति आउँछ, साइन यो पाइलाई टूले डिभाइड गरेर कति हो, 90 हो, मतलब पाइ भने 180 हो नि त, पाइ बाई टू हुने भयो, पाइ बाई टू लेख्नुहुन्छ 180 लेख्नुहुन्छ तिम्रो इच्छा।
यो 90 90 भयो। अनि कति हो यो? सीलाई टूले डिभाइड गर्दा कति हो? सी भयो। अब मैले के हो, यो 90 माइनस थिटा भने कुन क्वाड्रेन्टमा पर्छ? यो पर्छ फर्स्ट क्वाड्रेन्टमा, होइन? अब हेर, के लेख्नु मिल्यो? साइन यसलाई के लेख्नु मिल्छ? पाई माइनस सी बाई टू लेख्नु मिल्छ, ठिक छ। अहिले डिभाइड गर्दा कति आउँछ? यति लेख्नु मिल्छ है। ओके, अब जेसम्म मैले त्यही सारेँ, minus by two is equal to cos C by two। अब बल्ल हेर त, यो पाई बाई टू भनेको कति हो? 90 हो। पाई बाई टू भनेको कति हो? 90। भनेपछि यसलाई सिधै के लेख्नु मिल्छ? यसलाई के लेख्नु मिल्छ? कस सी बाई टू लेख्नु मिल्छ है। किनकि हाम्रो फर्स्ट क्वाड्रेन्टमा के आउँछ? साइन 90 माइनस थिटा भनेको कति हो? फर्स्ट क्वाड्रेन्टमा नो चेन्ज, मतलब के आउँछ? सरी, फर्स्ट क्वाड्रेन्टमा के आउँछ? अल पोजिटिभ, त्यही भएर प्लस भयो। र 90 भएपछि के आउँछ? चेन्ज हुन्छ। साइन केमा चेन्ज भयो? कसमा चेन्ज भयो है। त्यही भएर के लेख्नु मिल्यो? Cos C by two cos A minus B by two cos C। अब त के आउँछ? कटिहाल्यो। अब त यत्रो हतियार ल्याऊ, झ्याप्प हान, झ्याप्प हान, झ्याप्प लाएर झ्याप्प झ्याप्प कट्यो। यो चाहिँ हामीलाई चाहिएको होइन, हामीलाई चाहिएको के हो? यो हो। यी प्रुफ भयो है। बुझ्यो कि बुझेन? हेलो? बुझ्यो नि?
सर फेरि भन्नु त फेरि।
कहाँनिर भाइ, कुन कुन टर्म भन् त?
यो फोर स्टेपको तल।
यो स्टेप?
हजुर हजुर सर, हजुर त्यही।
यही त मैले भनिरहेको छु। ल, यसको लागि दुःख गरेँ भाइ यसमा, त्यही त सबभन्दा गाह्रो त्यही हो। अब यस्तो भयो के, अब के भयो, मैले फेरि बुझाउनु प्रयास गरौँ है। हेरौँ, यो हाम्रो क्वेसनमा के आउँछ? कुनै पनि ट्रायङ्गल छ भने ट्रायङ्गलको सम कति हो? भित्रको एङ्गलको है, यस्तो के, यो angle A, angle B, angle C तिनटै जोड्दा कति आउँछ? 180 हुन्छ कि हुन्न? हुन्छ। 180 बनाएको त्यो पाई हो, पाई हो होइन? अनि ए प्लस बी बराबर के लेख्नु मिल्यो हाम्रो? पाई बाई सी लेख्नु मिल्यो। त्यही गरेर सके जस्तो कि। अब यसलाई डिभाइड गरेर टूले किन डिभाइड गर्यो भन्दा साइन छ नि त यहाँ, यहाँ साइन ए प्लस बी छ नि त, A plus sine A plus B by two छ, अनि त्यही भएर साइनले अपरेट गर्नु पऱ्यो क्या। यो कन्डिसनल आइडेन्टिटी भन्छ यसलाई। अनि यहाँ पाई बाई टू यहाँ पनि गर्नु पऱ्यो। मैले यसलाई खोलेँ अरे, कि त तिमीले साइडमा यसो देखाउनु पऱ्यो यसरी, होइन भने के हुन्छ भन्दा यसैको ठाउँमा मैले के लेखेँ? यो लेखेँ। यो भनेको 90 साइन 90 माइनस थिटा भनेको त्यो कस थिटा हो। त्यही भएर कस थिटाको ठाउँमा कति छ? सी बाई टू छ। Cos C by two, cos C by two, अनि कस सी बाई टू कट्यो, अनि आन्सर भयो यसरी है। ल बुझ्यो होला। अहिले यति गरौँ, एकछिनपछि फेरि भेट हुन्छ हाम्रो है। म थाकेँ क्या। ओके है त।